ल हेर साथीहरू, यहाँ चाहिँ आज ढुङ्गा फालेछ कसले ल्याएर है, अलिअलि भए पनि ढुङ्गा चाहिँ कसले फालिदिएछ, के गर्ला कि भन्ने आशो। गुवाचहरूले यसो सुन्दै नसुन्ने यार। सर म चाहिँ साथीहरू म चाहिँ निक्सेट ट्राभल एन्ड टुरमा अब म कहाँ कहाँ जाँदैछु हेर्नु होला है भिडियोमा तपाईँहरूले। काठमाडौँमा यस्तो हिलो छ यार, बाहिर कस्तो हुने अब। यहाँबाट रिद्धि सिद्धि गाडी जान्छ बस पार्क सिधै। यो चाहिँ लोकल गाडी यताबाट सिधै बस पार्कको लागि लाग्छ। म चाहिँ यतिखेर लोकल गाडीमा छिरिसकेँ साथीहरू, तपाईँहरूले देखिसक्नुभयो गाडी पुरै खाली छ। अब एकछिन पछाडि यहाँ मान्छे भरेपछि यो चाहिँ बस पार्क जान्छ। म बस पार्कबाट सिधै त्यसपछि कहाँ जान्छु त तपाईँलाई हेर्नु होला है। आज म तपाईँलाई सुरुङ मार्ग पनि देखाउँछु। सुरुङ मार्गबाट छिर्यो भने सुरुङ मार्ग देखाउँछु। सायद छिर्छ होला, अस्ति उद्घाटन गरिसकेको छ। पहिलोपटक सुरुङ मार्गको बाटो म जाने मौका पाउँदैछु साथीहरू, बाई बसबाट जाने है। म तपाईँलाई सिधै अब त्यस पछाडि कहाँ देखाउँछु त भन्दाखेरि बस पार्कमा देखाउँछु है। लोकल गाडी पुरै एसीवाला रहेछ साथीहरू, एसी माथिबाट हेर्नुहोस् त सिधै यस्तो छ कि सिन देखिन है। अनि यहाँ गुरुजी चाहिँ टाइटेनिकको फ्यान रहेछ नि, टाइटेनिकको जहाज रहेछ। यताबाट यो लागेको छ, पुरै डेकोरेसन चाहिँ बब्बाल गरेको छ कि हेर्नुहोस्। यहाँ पप ल भएर यहाँ चाहिँ ड्राइभरहरूले यस्तो किन राख्छ थाहा छ, यो चाहिँ राति चलाउँदाखेरि किचकनीहरू नआओस् भनेर यो चुडाहरू राख्छ यहाँ, अनि भगवान्हरू राख्छ यता है। म अरू पनि देखाउँछु। यहाँ फुलहरूले डेकोरेसन गरेको छ, टाइगर छ, बुद्ध भगवान् छ होइन। बुद्ध भगवान्ले चाहिँ ठुलै पैसा सङ्कलन गर्नुभएको छ। यहाँ चाहिँ यसलाई स्टियरिङ भन्छ, क्लच ब्रेक तल छ है। गाडी चाहिँ अरू गाडीभन्दा, लोकल अरू गाडीभन्दा चाहिँ यो गाडी चाहिँ अलिकति मलाई सफा लाग्यो, डेकोरेसन गरेको छ। पर्दाहरू छ हेर्नुहोस्, उता स्पिकर छ दुइटा, यो पर्दाहरू छ, घरको पर्दा जस्तै छ क्या यता पनि। गर्मीको सिजन होला, मैले त्यही भएर यस्तो लुगा लगाएको छु आज, किनकि यो रेनी सिजनमा चाहिँ कतिखेर के हुन्छ, बर्खामा हेर पानी पर्छ, प्यान्टहरू भिज्छ भन्ने मैले चाहिँ हाफ पट्टुमा निस्केको छु साथीहरू। आजको भ्लग चाहिँ बबाल होला जस्तो छ। सिटमा बसी पुग्यो यार। यहाँ पङ्खा पनि छ साथीहरू है, पङ्खा। र बसको चाहिँ यता चार्जर पनि रहेछ, मजा छ यसमा चाहिँ नि। सामान त सब पुरै सामानले भरेछ। अब सुतेर जानुपर्ने त होला यहीँबाट मजाले। यो काठमाडौँ बस पार्क हो। म अघि घरबाट आएको लोकल बस यही हो साथीहरू। यो अहिले गयो नि, यो हो, यो यही बसमा चढेर आएको म। ल काठमाडौँ थानकोटबाट देखिएको काठमाडौँको दृश्य। अब हामी यतिखेर चाहिँ थानकोटमा छौँ। थानकोट चेकपोस्ट पुगिसक्यौँ हामी नागढुङ्गातिर।
यो देखिएको थानकोटको नागढुङ्गा चेकपोस्ट हो। हामी अब अगाडि बढ्छौँ। थानकोटको चेकपोस्ट क्रस गरिसकेपछि ओह्रालो लाग्छ, सबैलाई थाहा भएकै कुरा हो। यो चेकपोस्ट क्रस भयो अनि त्यस पछाडि यो थानकोटभन्दा बाहिरको दृश्य हेर्नुहोस्, यस्तो छ, हरियाली छ सबै ठाउँ अहिले। यो चाहिँ पर देखिएको चाहिँ नागढुङ्गा टनेलको कङ्क्रिट वाल लगाएको हो। मैले तपाईँलाई अघि नागढुङ्गा टनेलबाट छिरेको देखाउँछु भनेको थिएँ, तर यो गाडीले हालेन। यसको मतलब अस्ति उद्घाटन मात्र गरेको रहेछ, पब्लिक गाडीलाई जान अझै पनि ब्यान्ड रहेछ। कहिले खुल्छ थाहा छैन। सरकारी घाम कहिले जाला, सरकारी काम कहिले जाला घाम भने जस्तै हो। उद्घाटन गर्नलाई साह्रै हतार गर्ने अनि गाडीलाई जान नदिने, यो त भएन है। के कारणले हो? अझै बनाउँदैछन्। अझै हेर्नुहोस् यहाँ ब्यारियर, यो चेकपोस्ट जस्तो छ, यो खुल्लै छ भन्न मिल्दैन, बन्द नै छ। यहाँ अगाडि ब्यारियर राखेको छ। अझै छ, अब कति समय लाग्छ, सायद अझ दसैँसम्म कुर्नुपर्छ होला पब्लिक गाडीले जानलाई त्यहाँ। यो चाहिँ अब हामी कहाँ पुग्यो, खाजा खाने ठाउँमा।
यतिखेर हामी धादिङ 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 पुग्यो साथीहरू। धादिङ नास्ता खाएर अब चाहिँ हामी अगाडि बढ्छौँ। तर यी गाडीहरूले प्रायः रोक्ने भनेको यहीँ हो, धादिङको यो कान्तिपुर होटलमा रोक्छ कि। अब अलिकति अगाडि चाहिँ गल्छी आइपुग्छ।
धादिङको कान्तिपुर होटलबाट नास्ता खाइसकेपछि हामी अगाडि बढ्यौँ। हामी यतिखेर चाहिँ गल्छी क्रस गरेर तल यो धादिङ बेसी जाने गेट हो।
अनि त्रिशुली नदी तल सलल बगेको छ। यहाँ हेर्नुहोस्, बर्खाको याममा टन्न खोलामा पानी छ है। ऱ्याफ्टिङ गर्न पनि मजा आउँछ होला यतापट्टि जल, अहिले त जहाज पनि चल्छ यो खोलामा, त्यस्तो पानी छ कि। अनि यतिखेर यो क्रस गरिसके, मुगलिन क्रस गरिसके पछाडि हामी बसमा गाना भिडियो अडियो सुन्दै अगाडि बढ्यौँ। अनि यतिखेर हामी मुगलिनतिर छौँ। यो मुगलिनको दृश्य बाहिर अब अँध्यारो भएकोले तपाईँलाई देख्न सकिनँ, तर मुगलिनको बजार चाहिँ झिलिमिली झल्किएको छ है, मजाको छ। रातको समयमा ट्राभल गर्नलाई कहाँ पुगे थाहा हुँदैन नयाँ मान्छेलाई, तर चाहिँ मजा छ हेर्न। वरिपरि सबै ठाउँमा चाहिँ बत्तीहरू बालेर सडक छेउछाउका 24 घन्टा खुल्ला हुन्छन् होटलहरू यहाँ चाहिँ। अनि त्यस पछाडि हामी सिधै कहाँ पुग्छौँ भन्दाखेरि तनहुँ हुँदै डुम्रे हुँदै बेसी के अरे उता पोखरा पुग्छौँ हामी। पोखरामा चाहिँ हामी खाना खान्छौँ साथीहरू। पोखरामा खाना खाएर हामी यतिखेर लगभग हामी पोखरा पृथ्वी चोक हो यो। पोखरा पृथ्वी चोकबाट हामी अगाडि बढेर पोखराको पनि नाइट दृश्य देखाएँ तपाईँलाई। पोखरामा रमाइलो छ, पोखराको मजाको बस्ती छ। यहाँ एक दिन यता हामी बसेर हामी अगाडि बढ्छौँ। त्यसपछि म तपाईँलाई सिधै अब एकछिन पछाडि खाना खाने ठाउँमा लान्छु साथीहरू है। त्यहाँ पोखराको हेम्जामा म खाना खान्छु। हेम्जामा खाना खाएको सादा खानाको 300 रुपियाँ छ, मासु खानाको 400 रुपियाँ छ। बाटोमा जहाँ पनि अहिले त्यो बढाइसकेका छन् है, टन्नै बढाएका छन्। यात्रीलाई शास्ति दिएका छन्। खाना चाहिँ लोदर छ, मिठो खासै हुँदैन, तर पनि पोखराको नाइट दृश्य हो यो, हेर्नुभयो। त्यस पछाडि पोखराको हेम्जा हुँदै हामी लुम्ले हुँदै अनि त्यसपछि पर्वत लाग्छौँ। पर्वतबाट अनि बागलुङ बजार, त्यहाँबाट म्याग्दी, उता मुस्ताङ छुट्टिन्छ है। त्यस पछाडि हामी चाहिँ अनि बुर्तिवाङ, हटैया, धेरै ठाउँ छ बाटोमा घुम्न लायकको ठाउँहरू। तपाईँले यो भिडियो पुरा हेर्नु होला, तपाईँले त्यो पनि देख्नुहुन्छ दृश्य, आरामले हेर्नु होला। यो चाहिँ पोखराको नाइट दृश्य हो, हेर्नुहोस्।
यो चाहिँ हामीले खाना खाने ठाउँ है, हेम्जा कसकी। Good morning. यतिखेर म चाहिँ बुर्तिवाङ आइपुगेँ। बिहान बिहान चाहिँ गाडीको टायर चाहिँ हिजो राति बिग्रेको हुनाले बनाइरहेको छ अहिले बुर्तिवाङतिर। यता पछाडिको दृश्य हेर्नुहोस् कस्तो छ। हाम्रो गाडी चाहिँ ऊ अगाडि बनाइरहेको छ, टायरहरू हालिरहेको होला है यतापट्टि देखाउँछु। ऊ त्यो रोकिएको गाडी चाहिँ त नि यो बनाइरहेको छ। राति मस्त सुतियो, म त सुतेँ, भर्खर उठेको यार। हिजो पोखराबाट खाना खाएर सुतेको, भर्खर उठेँ म त। गाडी यही हो, बिग्रिया बिग्रिया गर्छ यार। हिजो राति पनि 1 घन्टा 2 घन्टा बिग्रियो, अस्ति पनि बिग्रियो, अहिले पनि बिग्रियो। अब त बन्यो।
बुर्तिवाङबाट हामीले गाडी बनाइसके पछाडि तल देखिरहेको खोला चाहिँ निसी खोला हो। निसी खोला गाउँपालिका पर्छ। बुर्तिवाङ चाहिँ नि ढोरपाटन नगरपालिका पर्यो। यो निसी खोलाको सिद्धेश्वर भन्ने ठाउँ हो। यहाँबाट हामी बिस्तारै यहाँको सिनहरू देखेर हेरेर हामी अगाडि बढ्दैछौँ। यहाँ पनि पुराना घरहरू भत्काउँदै नयाँ घरहरू लाउने चलन बढिसकेको छ। यो निसी खोला हो। यसै खोलाको नामबाट निसी खोला गाउँपालिका नाम राखेका छन् यहाँको मान्छेले। पारीको पहेँलो स्कुल चाहिँ नि यहाँको एउटा उच्च स्कुल हो, हाई स्कुल भन्न सकिन्छ यसलाई। यो स्कुलमा मेरो साथीले पढाउनुहुन्थ्यो, उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ। यो विद्यालय पनि राम्रो छ, यो एरियाको राम्रै स्कुल हो भनौँ न। अहिलेको देखिरहेको भवन पनि चिटिक्क देखिन्छ। यहाँका गाउँ बस्तीहरू हेर्नुहोस् अलग अलग छन्, यस्तो टाढा टाढा लाएर बस्नुपर्छ। आफ्नो खेतमा लाउनु भएको छ। घरहरू यस्तै हुन् पहाडका, तपाईँ हामीले देखेका। अनि अब यो निसी खोलाको छेउछेउ हामी अगाडि बढ्यौँ। निसी खोलाको छेउबाट अगाडि बढ्ने बित्तिकै हामी मसँग बस्नुभएको चाहिँ एकजना बा, उहाँ टोपी लाउनु भएको चाहिँ उहाँ चाहिँ रोल्पाको मान्छे हो। उहाँ चाहिँ यो माथि खरक लगाएको रहेछ, खरकमा आउनुभएको थियो। बागलुङको बुर्तिवाङ झर्नुभएको रहेछ सामान किन्नलाई। अब अलिक अगाडि झरेर उहाँ चाहिँ माथि हिँडेर रोल्पातिर जानुहुन्छ है। उहाँ रोल्पाको मान्छे हो। गाना सुन्दै म चाहिँ मजाले बसिरहेको छु। घाम लागिसक्यो भोलिपल्ट मजाले उहाँ बा पनि रोल्पा जान तयार हुनुहुन्छ अगाडि झरेर। अनि गाडी चाहिँ खचाखच भरिएको छ, हेर्नुहोस् न। यो मान्छेलाई बाहिर जान पनि ठाउँ छैन कि, सामान माथि टेक्दै हिँड्दै अगाडि बढ्नुपर्ने छ। कहीँ बाहिर झरेर पिसाब फेऱ्यो भने पनि गाह्रै छ है। म चाहिँ यसरी हेर्नुहोस् न, पछाडिबाट झरेर सिटमाथि सामानमाथि यसरी टेक्दै अगाडि बढ्दै झरिरहेको छु। ठाउँ ठाउँमा यस्तै छ समस्या। मान्छेले चाहिँ सामान ल्याउनुहुन्छ, नहाल भन्न मिलेन, है। अब सामान चाहिँ ग्यालरीमा हालिन्छ।
ल हेर पारी र वारीको सुन्दरता,
यो दृश्य हेर्नुहोस् वरिपरिको। यो चाहिँ माथि बागलुङको लेक हो।
कलकल बग्ने झरना।
यहाँ चाहिँ हिउँ टन्न पर्छ है साथीहरू।
यो माथि लेकै, यो माथिबाट लेक पातिहाल्ने लेकबाट आएको भनेको यही झरना खोला हो यो। ऊ त्यो डाँडाभन्दा पछाडि चाहिँ रोल्पा जिल्ला पर्छ साथीहरू। यो डाँडाभन्दा पछाडि यो सिमाना हो रोल्पा, रुकुम, बागलुङ।
यहाँ चाहिँ केही यात्रुहरू झर्नुभयो। यो यस्तो दामी सुन्दर वन मैले भिडियो खिच्नै यस्तो म लोभलाग्दो दृश्यलाई छुटाउनै सकिनँ। यो चाहिँ बागलुङ र रोल्पाको सिमाना हो। यो डाँडाभन्दा पल्तिर रोल्पा छ। यो लेक हो। यस्तो घनघोर जङ्गल छ। यहाँ चाहिँ यो डाँडाको टुप्पामा फाँटहरू छ। रोल्पा र बागलुङका कृषकहरूले चाहिँ खरक लाउनुहुन्छ। यो खरक लाएर यहाँ बस्नुहुन्छ। अघि देखेको बा पनि त्यहाँ खरक लगाएर बस्नु भएको रहेछ। लेकमा बस्ने, खरक लाउने, गाईबस्तु पाल्ने है। यो डाँडामा हो यस्तो फाँटहरू छन्, पाटन छन् खुल्ला उता पल्तिरपट्टि। मजाको सिन छ। यस्तो सिन त बिरलै देख्न पाइन्छ हो। हरियो वन नेपालको धन भनेको यही हो। आहा, यो बागलुङको लेक हो साथीहरू। यहीलाई पाथी हाल्ने ठाउँ भन्छ। हिमाल यहाँ हिउँ पर्छ बाक्लै पुसमाघमा चाहिँ गाडीहरू जाम हुन्छन्। यो ठाउँमा चाहिँ एकदम लोभलाग्दो दृश्य छ कि। त्यसैले मैले त यो भिडियो नखिची छोड्दै छोडिनँ कि, जतिसुकै मेहनत गर्नु परे पनि। हेर्नुहोस् त लेकतिरको वन, यो रुखहरूमा चाहिँ नि बाहिरबाट हरिया रुखहरू उम्रिएछन्, साना साना झारहरू पोसाहरू। अनि यहाँ पानी चाहिँ परेको परै गरेको हुनाले अहिले माथिबाट झरना बगिरहेछन् ठाउँ ठाउँमा यस्ता। यो लेक हो, लेक। अब हामी चाहिँ बागलुङ र रुकुमको सिमाना नजिक पुग्यौँ। यो सिमानामा चाहिँ नि एउटा दुईवटा होटल छ। यहाँ चाहिँ हिउँ खेल्न धेरै मान्छेहरू आउँछन् पछि, त्यस कारणले गर्दा यहाँ खाना बस्नको व्यवस्था छ। त्यो अहिले म तपाईँलाई देखाउँछु। त्यो पनि अलि अगाडि गइसकेपछि यता बागलुङतिर चाहिँ होटल छन्, उता रुकुमतिर चाहिँ छैन। त्यहाँ रुकुमतिर होटल खोल्न दिएको छैन, यो जङ्गल मासिन्छन् भनेर त्यो गर्न दिएको छैन। यो दृश्य साह्रै लोभलाग्दो छ कि हरियाली अहिले हो घुम्ने भनेको। तपाईँले रुकुम पूर्वको बुकी चौरी भन्ने ठाउँ देख्नुभयो होला माथिपट्टि। यहाँ भेडा च्याङ्राहरू पनि छन्, बिक्रीमा पनि छन्।
ल साथीहरू, फेरि हामी काँक्री आइपुगेका छौँ। आजको यो हरियाली हेर्नुहोस् त, बर्खा लागेर होला हरियाली टन्न काँक्रीको। अस्ति पनि यो सिनमा आएको थियो नि, यो सिनमा है।
अब हामी बागलुङ क्रस गरेर रुकुम पूर्वमा आइसकेका छौँ। रुकुम पूर्वको यो चाहिँ सुन्दर ठाउँ हो। यो सिस्ने गाउँपालिका भन्छ यसलाई। उतापट्टि भूमे गाउँपालिका छ अनि अर्को पुथागङ्गा गाउँपालिका छ। पुथागङ्गामा चाहिँ टक्सेरा भन्ने ठाउँ छ, जहाँ एकदम मनमोहक लोभलाग्दो गाउँ बस्ती बसेको छ, मगर बस्तीहरू। यो अब हामी रुकुमकोटको नजिकै छौँ। रुकुमकोटबाट देखिएका यी डाँडाहरू हरियाली सिनहरू हो। यहाँ पनि खोला नाला, तलपट्टि चाहिँ नि एउटा खोल्सा छ, त्यो खोल्सा झरेर उतापट्टि सानीभेरीमा मिसिन्छ साथीहरू। सिस्ने मालबाट सानीभेरी आउँछ, त्यो सानीभेरी उतापट्टि डोल्पाबाट आएको ठुलोभेरीमा मिसिन्छ, जहाँ अघिल्लोचोटि मैले नुहाएको भिडियो बनाएको थिएँ। यसै ब्लगमा छन्, यसै च्यानलमा छन्, हेर्नुहोला। त्यो तल गएर कर्णालीमा मिसिन्छ। अहिले हामी अब बागमतीलाई के अरे गण्डकीलाई पास गरेर, गण्डकी प्रदेशलाई पास गरेर हामी अहिले चाहिँ नि लुम्बिनी प्रदेशमा छौँ। यो लुम्बिनी प्रदेश पर्छ, रुकुम पूर्व जिल्ला। लुम्बिनी प्रदेश क्रस गरिसकेपछि हामी रुकुम पश्चिम लाग्छौँ, त्यो चाहिँ अनि कर्णाली प्रदेशमा पर्छ साथीहरू है। ल हेर्नुहोस् यी हरियाली फाँटहरू। अब नजिकै छ रुकुम कोट, हेर्नुहोस्।
रुकुम कोट, रुकुम पूर्वको सदरमुकाम।
मैले यहाँ एउटा फोटो खिचाएर म आयो आउँछ यहाँ बिहान फोटै खिचाउँदैन आउँछ यहाँ। यो यहीँ हो, यही छ त यहीँ अझ माथि यहीँ।
त्यो कमल ताल है मेरो घरलाई देखेको। यो चाहिँ रुकुम पूर्वको सदरमुकाम रुकुम कोट बजार हो। यो स्थापना भएको धेरै भएको छैन, यहाँ पहिला जम्मै खेतै खेत थियो कि। भर्खर भर्खर यहाँ चाहिँ यो जिल्ला टुक्रिए पछाडि रुकुम पूर्व र पश्चिम टुक्रिएपछि यसलाई सदरमुकाम बनाएर यहाँ चाहिँ साना साना बस्तीहरू बसे भनौँ न। अहिले घर लाग्ने क्रम जारी छ। धेरै साथीहरूले चाहिँ रुकुममै कोट भन्ने गीत सुनेर यहाँ चाहिँ खतरा होला भन्ठान्नु होला, त्यस्तो खतरा त केही पनि छैन। यता यो बन्दै गरेको बजार हो, बस यति हो। यहाँ आज गाडीले अबेर गरेर फेरि खाना खानुपर्ने भयो यार।
ल म आफ्नो गन्तव्यमा पुगेर साथीहरू मैले नुहाइसकेँ। अलिक गर्मी भएको थियो कि अलिक ढिलो पुऱ्याएँ गाडी बिग्रेर। यहाँ वरिपरिको दृश्य हेर्नुहोस् त, यहाँ मकैले घेरेर हावा केही पनि चल्दैन यार। यो मकै सानो थियो मलाई अहिले कत्रो ठुलो भइसक्यो कि लागेको।